त हरिशरणम। सम्पूर्ण मेरा फेसबुक साथीहरू, गुरुजीहरू, मान्यवरहरू बेलामा यो सङ्कटकालीन बेलामा सम्बोधन गर्छु। कोरोना भाइरसले हामी सबैलाई एउटा पारिवारिक मिलन गर्ने अवसर पनि दिएको छ। नवरात्रको भगवान रामको र भगवती माताको स्तुति गर्ने अवसर र एउटा महामारी पनि भित्र्याएको हामी सबैलाई अवगत छ। हामीले त्यही जानेर हरिहर धार्मिक सेवा प्रतिष्ठानका माध्यमबाट र सिंह संस्थाको माध्यमबाट र व्यक्तिगत तर्फबाट सबै भक्तहरूलाई राहत स्वरूप होस् भनेर रामायणको पाठ पारायणहरू हामीसँग जे छ त्यही कुराहरू हामीले उठाउँदै आयौँ दुई दिनदेखि। र यति बेला धेरै भक्तहरूले लाइभमा आउनु पर्यो गुरु, हजुरले पाठ गरेको हेर्न पनि पर्यो भन्नुभयो। अब हामीले जसरी बुबाहरूले आमाहरूसँग बसेर रातिमा खाना खाएर बसेको पाठ गरेको हामीले सुन्थ्यौँ, हरिश्चन्द्रका कथाहरू, देवी भागवतका नेपाली भाषाका अनुवादहरू, रामायणका अनुवादहरू र महाभारतका अनुभवहरू हामीले अनुवादहरू, नेपाली भाषाका अनुवादहरू सुनेका हौँ बुवाहरूबाट, आमाहरूबाट। आज त्यही किसिमको एउटा पाठ पारायण गर्ने र प्रार्थना गर्ने एउटा बेला भएको छ। त्यसमा म हजुरहरूसँग यति बेला लाइभमा आएको छु। खासमा व्यक्तिगत यसरी मैले लाइभमा आएर कहिले यस्तो गरेको थिएन र गर्न चाहँदैन थिएँ। व्यक्तिगत कुराहरूभन्दा समाजलाई र भक्तहरूलाई केही न केही सन्देशमूलक दिनुपर्छ सामाजिक सञ्जालका माध्यमबाट भन्ने हाम्रो अभिप्राय हो। यद्यपि यज्ञका फोटाहरू त अब हालेर कहाँ कहाँ के के छन् ती प्रक्रियाहरू त हामीले दिन चेष्टा गर्थ्यौँ, तर व्यक्तिगत अन्य कुराहरू हामीले विवरणहरू अथवा त्यस्ता कुराहरू सामाजिक सञ्जालमा नदिएको राम्रो जस्तो लाग्छ। यो आफ्नो मान्यता हो। लाउनुहोस्, अब हामीले रामायणको पाठ पारायण 8 काण्ड रामायण अरण्य काण्डमा हामी पुगेका छौँ। हिजो र अस्ति गरेर बालकाण्ड पुरा गऱ्यौँ। अरण्य काण्डमा जङ्गलको क्षेत्रमा हामी आएका छौँ। आउनुहोस्, अब एकैछिन भगवानको आराधना गरौँ, रामजीको। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकै गइकन बता जान्छु बिदा म पाऊँ, रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या बताऊँ, सबको रास्ता त देखे यही हजुर भन्या कुन अगुवा म खटाउँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, यही मर्जी पूर्ण गर्न कन भनी अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेर खटाया, केही रास्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच्दामा बढी नदी बहँदी नाउले तर्नु पर्या, मिल्थिन् त्यो तारिफ फर्क्या मणितिर ऋषिका शिष्य सब फेर्नु पर्न्या।
राम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ। बाघ भालुहरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। तहाँ पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई। सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस वन गई। ठन्डा जल तै पान गरेर रघुनाथ छाया बस्या थ्या जसै। आयो ताई विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। को हौ स्त्री पनि साथमा छ किन यो आयौ बडा वनमा। कस्तो सुर मनमा छ फेर अब पर जानु इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मान्य र सोध्या यहाँ। सब नाम कार्य समेत बताओ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै। बाँच्ने मन छ भन्या सीता र हतियार छाडेर जाओ अबै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडिन्थ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै तरिसले खाउँ रामलाई भनी दौडे त्यो मुख बाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा सब काटियो तब पनि घस्रेर आयो तसै। घस्री घस्री उसर्दथ्यो प्रभुजीले शिर पनि। विद्याधर गणो छुटोस् अब सराप जाओस् परमधाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो। श्रीरामको स्तुति कुप गरेर खुसी भई फेर स्वर्ग लोकमा गयो। जसै स्वर्ग विराध गर्यो प्रभुजीले रास्ता बनाई कोलिया। पालन गर्छु म योगीको अब भनी मनमा दयाको बलिया। ध्यान गर्दै शरभङ्ग जीवनमा जहाँ बस्याका थिया ताई श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। ताहाँ श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी आफ्नो कर्म जति थियो तै तति सम्पूर्ण अर्पण गरी। असल ताई चिता बनाई हरिको दर्शन नजरले गरी आफ्नो देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जोहरू। हात स्तुतिको गर्या ऋषिजीले स्वामी यिनै हुन् भनी कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि।
बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्रो विपत्ति पनि देख्या पूर्ण दया हुन्या थी बहुत आपत रया छन् भनी। जाउँ सब ऋषिका मणि मणि विषे वाही गई पो दया होला चित्त विषय भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनिता बिन्ती ऋषिले गर्या। यी शेर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा त्यो सुनि ता सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको मकर नष्ट गरुला भन्या प्रभुले गर्या। खुसी मन हुन गोर ताई ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताई हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भगत सुतीक्ष्ण छन् तै गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायौँ जै मुक्ति मिल्ला तिमी कन्न सुनयो देह जैले त छुटला भन्ने आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुटला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्तीसित गन गई कुछ दिन बस्न मनले चिताया। हामी रामायण पाठको अरण्य काण्डमा छौँ। मुनिवर अगस्त्यजीसँग भगवान रामजीको भेट। प्रभुका साथमा पछि पछि सुतीक्ष्ण पनि गया। अगस्तीका भाइसित पुगी त एक रात प्रभु रया। ती अग्नि जिउवा कोप कोशी पनि भया ईश्वर भनी चिनिता तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी, अगस्ती कहाँ छन् भनी खबर ली दाखिल भया। अगस्तीले खुस भई स्तुति गरी बहुत मन विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबार सँग बाण भया भर्याको ठोक्रो त जोडी अघि इन्द्रजितले धर्याको। ताई दिया सब दिया रघुनाथलाई बिन्ती गर्या सकल भार हर आज जाई। आठ कोसमा असल पञ्चवटी भन्याको आश्रम असल छ रमणीय बहुत बन्याको। ताई बसेर कछु दिन तिमीले बिताओ सब साधु माथि करुणा तै गई चिताओ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई श्रीराम तयार पनि भया तै जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया सो मार्ग जान कन पाउ चलाया। जान्थ्या प्रभु अलिकति फरकै जाई जंगल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनी कन मार्नलाई, माग्या धनु प्रभुजीले ती लीला जनाई। मार्ने कुरा सुनि जटायु बहुत डराया, राजाजीको प्रिय सखा हुँ भनी कराया। गर्न्या छु हित यहीँ बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्री रामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। क्वामित शरण छु भनी कोपसित बिन्ती लाया, श्री राम तै पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तै बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्द पूर्वक रया रघुनाथ ताई, अर्को आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ भने कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरूको अरू छ को र कर्ता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तहाँ बताया। यही ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यो रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तहाँ सब तत्त्व पाया। यही बीचमा नजिक सुपर्णखा ताई, देख्या तै प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका बस परी प्रभुजीको नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुसी भई। नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्ता वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले मसँगै छ मेरी। सौता बुझिकन नभज तपति मलाई, भाइ छ खाली बरु भजपति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिक गई, आए म पत्नी हुन यति भनेर खुसी भई। शून्य वचन सकल लक्ष्मण ल्याएर ताहाँ, दासो म तामसित कुन सुख मिल्छ यहाँ। जा वहीँ मालिक हुन् उहीँ बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहेछस् त कच्चा। यस्ता वचन सुनेर सुपर्णखा रिसाई, सीताजीलाई अब खाउँ भनी फर्किआए। भार हर्न बीच प्रभुजीले तै रोप्न आँट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ तथिया। विस्तार गरी त्रिशीर्ण दूषण खर भन्याका, राक्षस पनि सुनिती अग्निसरी बन्याका। आया जहाँ प्रभु थिया तै तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाए। राक्षस बनी प्रभुजीले तै चाल पाया, लक्ष्मणजीलाई आया। हे भाइ लक्ष्मण, आज तिमीले यी सीताजीलाई गुफा विषय लगी बसिरहु जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाओ, संग्रामको बखत भो अब बेर नलाओ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई।
यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँगलिकन जल्दी जाए। गुफा विषय बसिरह्या रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू। आया खर त्रिशर दूषण तीन भाइ, लस्कर समेत सगलिकन रिस बढाई। ठाकुरजीका उपर बाण की वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका सबै ती हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारे। काट्या खर त्रिषण दूषणलाई ता, सम्पूर्ण राक्षस सक्या गरी चारमा। मार्या खर त्रिशर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। कन सुपर्णखा त भागी, रावण जहाँ उही जहाँ भनी जान लागि। रावण जहाँ छ उही पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूको मनलाई हेर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गयाकी, त्यो फेरि बुच्ची पनि कान भइरह्याकी। माया भयो बहिनी माथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुबै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसितै कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्तो वचन सुन र नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। छन् ती छन् पराक्रमित पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त यही म ठान्छु, सब भस्म पो गरिदिनन् कि भनेर ठान्छु। आइरह्या छु म त खुबसित मन डराई, फिर्सन्ती सरबरिसीलाई त खुब गराई। आचार्य मानिकन दौडी मयाई आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दरी मानिता, ल्याऊ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्या निमित्त अति चित्त धरी गयाकी, पाया विपद नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाओ, सामने त हर्न छ कठिन तिमी मन नलाओ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि नगया तै देह मरला। त्यसले बहुत भयमा गर्याको, लस्कर समेत त्रिषण दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुब खुब दियो, एकान्तमा गई लहट पनि खुब लियो। सामान्य मानिस भया कसरी ती मर्या, लस्कर खर त्रिशर दूषण छुट्टी पाया। सामान्य होइन यी परमेश्वरै हुन्, नाइ त भाइहरूको अघि तिख्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुब हुन्या छन्, रिसै हुन्या छ भजुला त म माथि ताझन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारिच जहाँ छ ऋषिको शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ। रामचन्द्रजीलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्किआया। मारीचले यति हुकुम जब ताई सुन्यो, त्यस्तो हुकुम सुनि ता मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले हित खुब चिताई।
कसले गर्यो र उपदेश तिमी आज आई, सीता महर्छु मृगयो हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसैकन मारता, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुरलिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोश सार्या, बालक थिया त पनि भस्म स्वभाव पार्या। आजकल गया वन विषय मृग रूपधारी, एक बाणले मकन यहीँ दिया पछारी। छाद्दै रगत अति डराएर भागिआया, जावैन भन्छु अब खुबसित चेत पाया। तस्मात् तिमी पनि विरोध मत यो नलेऊ, सीता महर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मत यस्ती लिँदा लिया, देख्यौ खर तृषण दूषण मारिदिया। हितै कहन्छ भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुटिल तिमी चित्त देऊ। हिता अनन्त आदिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसी ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब यति सब बात बतायो, जनबात सुनेर बुझी खुब सित चित्त लायो। अनि रावण भन्छ हेरी, सीता महर्षु मृग भइकन जाऊ फेरि। ईश्वर हुनन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कसो भन्या त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच, यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिया आश मार्यो। आखिर मर्या महरीदेखि भन्या त तर्छु, यस दुष्टदेखि मरियो त नरकमा पर्छु। यस्तो विचार गरी तहाँ मृगरूपधारी, हुकुम शिरो परधरी कनबो तयारी। त समादरणीय श्रद्धालु भक्तजन, हामी रामायण अरण्यकाण्ड अन्तर्गतको सीता हरण गर्ने बेलामा मारीचले मृगरूप धारण गरेको यो पावन लीलालाई वर्णन गरिराखेका छौँ। दौड्यो लीला पनि विचित्र चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताई फिर्दै। सीताजीलाई गरु मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि चर्न लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई कन काम हराया। सीते अदृश्य भइलौ बस अग्निमा, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुको रूपली रावण आज आई, हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छिपाई। चाँडो अवश्य तिमीले पनि रूप छिपाओ, एक वर्षसम्म छिपिदिने तिमीले बिताओ। यस्तो हुकुम सुनि स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ ता। छाया सीताजी अनि चित्र विचित्र मानी, खेलाउँ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन् रघुपति मृग आज ल्याऊ, खेलाउँछु अधिक जानी छ पक्रिल्याऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनियो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी हराया।
लक्ष्मण रया तै सीतासित चौकीदारी, मारी चलाई प्रभुले पनि कोप लगारी। मार्या तहाँ जब त दिक बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती, हे माई जो मृग थियो प्रभुले त मार्या, त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारीच राक्षस थियो र त आज मारी। ठाकुरजीले तै गिराई दिदा करायो, हे भाइ लक्ष्मण भरे मैले तिम्रै अगाडि यही देह छोड्दैछु अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई त शत्रु मान्या। यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। दिगचण्डी यति भनी कोपसित चटपटाया, वनदेवीलाई रखवारी तहाँ खटाया। सीताजीलाई तै छोडी उठी गएका, दुरै हुँदा नजरदेखि फरक भएका। देख्यो र बाणर सीतातिर जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छिपायो। सन्यासी हुनु भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्किआई, गर्नन् बहुत प्रिय हजुर कन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनिकन गुह्य लिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ न आज जो हो। सीताजीले पनि भनिन् सब जो छ कामा, सन्यासी जानिकन कति नपारी छलछामा। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाउँ ठाउँ। यस्ता वचन सुनि सीता कनहर नाटी, नाम काम तहाँ सब कयो रतिभर नडाटी। बोल्यो अवाच्य पति मानि मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्तो वचन सुनि अलिक मनमा डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मरलास, अहिले जसै प्रभुजीका अघि यहीँ परलास। यस्ता वचन सुनि रिसाएर जल्दी उड्दो, धार्यो स्वरूप प्रभ अब हर्छु भनेर छुड्दो। विषभाउ दशमुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो, हातले मन मैले छुँदामा अनुचित छ भने स्पर्श केही नगर्दो। आफ्ना सँग बसी आङ आफ्ना नङ सब बसी जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुरो रामदेखि छुटायो। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, तन मन राम विषय धरेर बहुतै ओइलेर निरन्तर रुँदी। देख्दा ताई जटायुले उडी गई रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराई फेर धनु टुक टुक गराइदिया। रावण झन वीर थियो झपटपट करमा कोरदले खड्ग लियो, काट्यो दुवै पखेटा रिससित तहाँ भूमिमा झारिदियो।
बाधा पाई जटायु पृथ्वी बितल गिर्या फेरि रथको तयारी, जल्दी पार्यो र सीता लिकन पुगेको दुष्ट त्यो सिन्धु पारी। आकाशमा जब ऋष्यमुख गिरिका उपर पुगिथिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कनयो दिदेऊ भनिता पोकै खसालिन पनि, सुग्रीवले त गुफा विषे धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा त्यहीँ असल अशोक वृक्षका बीच धर्दो। सेवा खूब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। आराम आराम जगन्नाथ यही वचन गरी रामका चित्तमा लाइन्। मारिच मारेर फिर्छा प्रभु पनि वनमा देखिया ताई भाइ, रामले ताई विचार्या मन मनै कुरा भाइ पुग्नै नपाई। माया सीता बन्या कि अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै बिन सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दिन गुह्य राख्छु म पनि, मानुन सीता हुन् भनी, सीता निश्चय हुन् भनी तरिसले लन्न नरिप्यो तै पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ। सोध्या श्री रघुनाथले किन सीता छाडेर आयौ यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनिता बिन्ती गर्या क्या गरो, जो दुर्वाच्य गरिन् सबै भन भन्या सक्दिन मैले बरो। मारिचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि, छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन् सीता भनी। देख्यानन् र सीताजीलाई बहुतै स्वर गर्न लाग्दा भया, कि राक्षसहरूले हर्या कि वनमा कि दुष्ट पेटमा भर्या। एक थोक क्या त भयो अवश्य म गया कुन खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस्ता रीतिसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी पनि। जस्तो मानिस गर्छ सोही रीतले हामी फिर्त्या त्यस वनमा बडा बिरहले सोध्या नपाई उसै। यही बिचमा वनमा रथ र धनुको देख्या अनेक टोक तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको त चाल, अर्को भाइ जितीले छ बिचमा मैले त देखेको चाल। यति बात गरी राम अलिक पर गया देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायु टकनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि तहाँ लीला नरैको गरी, चिन्याको चिनिने गरेर भगवान भन्छन् अगाडि सरी। ए भाइ धनुले दुष्ट मिलेको मार्छु म बाणै धरी। खान्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। शून्य बात जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या। सुनि पूर्ण दया भयो नचिक गई छम छम र सब ताप हर्या। सीताको समाचार सबै कैता सामने जटायु मर्या। स्नान दाह गरी मांस पिण्डहरू दिई क्रिया प्रभुले गर्या। सायो जै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर गाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक लीला जनाई। वन वनमा फिर्न लाग्या विरह गरी गरी सोद्धछन् जाहि ताई। देख्न्या देख्न्या मिल्लान् नमिल्नन् सकल वन डुल्या एक काहीँ ताई काहीँ नाइ। छातीमा मुख भयाको शिर पनि नहुँदा नामक कबन्दै रयाको। चार चार कोसम्म पुग्न्या गुई अति बलिया दीर्घ बाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले कैँची खान्या। त्यसैका बाहु बिचमा रघुपति परदा रोकियो मार्ग जान्या। राक्षसले घेरियाको बुद्धिकन बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन सुनिकन बिनती ताही लक्ष्मणजी गर्छन्, हे नाथ क्या डर छ यसको, दुई भुइ दुई हात काटिदिउँ यहीँ झर्छन्। हामी रामायण अन्तर्गत भानुभक्त रामायण अन्तर्गत अरण्यकाण्डको 103 श्लोक पढिराखेका छौँ। हे नाथ क्या डर छ यसको, यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै। राक्षसले पनि हात गिर्या जब तहाँ आचार्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ। को हौ क्या मनमा लिएर मन वनमा डुल्छौ र जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी। सुन्यो राम भनी तहाँ र तिनले चिन्याइ नै हुन् हरि। ठाकुरजी कन चिन्न कोष अधिक भई विस्तार आफ्नो गर्यो। हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवध्य पाई वरदान गन्धर्व हुँदा पनि राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भइहालौ भनी। पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दा त्यहाँ मरिसले ऋषि इन्द्रजीले हर्या। ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब चक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खूब दया आयो इन्द्रजीमा रखान मकन खूब छाती पिसेदी गया। चार चार कोस तलक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सनु भयो यहीँ तलक थिया। जो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया तहाँ त्यस्तो ठिक्क भयो र यी हात गिरी गया मुक्ति त पाए पाया। क्या धन्य रहेछु आज म प्रभु, आशा गर्या थिएँ जति, रातो दिन रटना थियो चरणको, भइगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। सीता पाउनको उपाय बिनती गर्ने छु साँचो गरी, भन्यायो बिनती सुन्या हरिले पोलिदिया खलखाल गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले कुश भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धामनी। हे नाथ सीताजी मिल्लिन् अब तिमी सबरी छन् जहाँ ताई जाओ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाओ। यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि, आश्रममा पहुँची दर्शन सबरिकन दिया खूब कृपा राखी हेरी। हामी अरण्यकाण्ड अन्तर्गत सबरीसँग भगवान रामजीको भेटको कथामा प्रवेश छौँ। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ हीन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो तुति, आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनैमा ली, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा द. पूजा नित्य हजुरको गरिया ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया। उचनी स्त्री र पुरुष विचार दिन म ता को सुन्छ भक्ति भया। नौ साधन की त भक्ति छन् ती नौमा पहिलो त सत्सङ्ग हो। पहिलो साधन पो भयो पनि भन्या बाँकी रह्याका तिजो। आठ साधनहरू हुन् तिता क्रमसितै मिल्छन् असल सङ्गले। सदको सङ्ग भया सबै बनि गया क्या हुन्छ ती सङ्गले। सङ्गको सङ्ग भइरह्या कि दिन दिन म उपर भक्ति ठुलो भया कि। सज्जनको सङ्ग पाकन सब गुणमा पार पहुँची गया कि। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आए। दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाओ। मेरी सीता कहाँ छन् खबर यदि भया त्यो पनि सब बताओ। हुकुम जसै सुनि तिन तब तै बिनती गर्दछन् क्या बताऊं। सर्वव्यापी हजुरले बुझि त नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गर्या यो तर पनि नरको आज यो रूपधारी। आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारे। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई।
बक्स्या जा बस्ती गर्नन् जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्या तलाउ पनि नजक हुन् ऋष्यमुख पर्वतैका। टाकुरै माथि बस्छन् अति फजतिसै दिन बिताई सधैँका। बालीको डर हुनाले तौपति बहुत बस्या बाली जाँदैन ताहा। बालीलाई नजानु भनिकन छ सराप सब सुग्रीव सीता मितारी सब काम हुन्या छ सीता पनि। मिल्लिन आज म देह खाक गरी यहाँ पोल्छु नजिक भई भनी। बिन्ती पारी चिता विषय परिसरिन् तो देह सब खाक गरिन्। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भई पनि। श्री रामका अघि देह छाडिन कन पार पहुँचिन् सहजमै तिनी। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन क्या कुरा। जो कोही पनि भक्ति भो पनि भन्या योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानी कन कामधेनु सरिका राम नाम मनै मन लिन्या। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब रामको। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। इति अरण्यकाण्ड परिपूर्णम्। पतिपतिक विभुभि सादरं पृच्छमाना कुवलय दलनील कोर्यमार्यवत्तवेति। स्मित विकसित गण्डं व्रीड विभ्रान्त नेत्रं मुखमा वनमयन्ती स्पष्टमा चष्ट सीता। त समादरणीय श्रद्धालु सबै भक्त, मैले रामायणको अरण्यकाण्ड 122 श्लोकको पुरा गरेको छु। अब किष्किन्धा काण्डलाई फेरि दोस्रो चरणमा प्रस्तुत गर्छु। ओम।